शासन भएको देश, तपाईको न्याय रहेको देश, हामी सबैको अधिकार रहेको देश चाहिएको हामीलाई। छिपिसक्यो, फर्सी फलेर छिपिसक्यो, काटेर खाइसक्यो, दिमाग छिप्दैन। बिजुवा पो हो कि भन्छु, फेरि होइन बिजुवा त आउनु अरे, ट्र्याक्टरमा ठोकेर घाइते हुनु अरे। जेसुकै होस् त्यो धरानकै हितमा हुन्छ। यो समाज भनेको खुल्ला विद्यालय हो। त्यसले गर्दाखेरि
खोला हुँदै हुन्न यस्तै पिरको बहानामा।
ऋतु राई टोइलेट जाने कि नजाने? टोइलेट जाने भने पानी।
र एकचोटि स्ट्यान्ड अप भन्छ हाम्रो चाहिँ, एकचोटि हजुरहरू पनि सक्नु भने उठेर सबैजनाले यो प्ले कार्ड चाहिँ देखाइदिनु होला। नसक्ने हाम्रो वृद्ध आमा बुवाहरू उहाँहरू बसी नै रहनुहुन्छ र तपाईँहरू चाहिँ उठेर यो हाम्रो कार्यक्रमै कस्तो भने स्ट्यान्ड अप लाग भन्छ होइन, उभिएर चाहिँ यो सन्देशमूलक हामीले फैलाउने काम गर्छौँ। र अब हाम्रो कार्यक्रम यो अनौपचारिक कार्यक्रम हो, विशेष गरेर तपाईँहरूलाई थाहै छ सधैँ है हाम्रो कार्यक्रम अब सुरु भएको पनि म जानकारी गराउन चाहन्छु। र अब हामी पहिलो खण्डमा हाम्रो गीत राखेर चाहिँ तपाईँहरूलाई हाम्रो सन्देशमूलक गीत राखेर चाहिँ यो कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ।
म त त्यसै सम्मानित छँदैछु नि, होइन?
ऋतु राई सकेसम्म चाँडो स्टेज आइदिनु होला।
सबैलाई सेवायो, नमस्ते। अब मलाई हाम्रो समीरजीले सधैँ कवि कवि भन्नुहुन्छ, तर म खासै मेरो कविता राम्रो हुन्छ जस्तो त लाग्दैन, तर पनि हाम्रो नगर प्रमुखज्यूले जुन चलाउनु भएको यो से नो टु ड्रग्स, दुर्व्यसन विरुद्ध, लागु औषध दुर्व्यसन विरुद्धको अभियानलाई सपोर्ट गर्ने हिसाबले पनि म उपस्थित भएको हुन्छु। मेरो कविता त खासै त्यस्तो हुँदैन, किनभने हाम्रो यता नगर प्रमुखज्यू आफैमा सिङ्गो कविता हुनुहुन्छ। उहाँको हरेक भाषणहरूमा चाहिँ कवितै कविता भेट्छु। म त यहाँ भनिसक्नु साथ पर पुगिहाल्छु, अहिले एकछिनमा हेर्नु कि सरको हरेक भिडियो क्लिपहरू लिइरहेको हुन्छु, किनभने सरको हरेक भनाइहरूमा चाहिँ एकदमै राम्रो राम्रो सन्देशहरू हुन्छन्। खास गरेर चाहिँ म चाहिँ सरको सब अभियानलाई सपोर्टको लागि नै उपस्थित भएको हुँ। आज पनि एउटा सानो कविता वाचन गर्ने प्रयास गर्छु, अब ढिलो नगरिकन वाचन गरेँ। पीर बिनाको मान्छे र शिर बिनाको खोला हुँदै हुन्न, पीर बिनाको मान्छे र शिर बिनाको खोला हुँदै हुन्न, यस्तै पीरको बहानामा लागु औषध युवाहरूले व्यर्थै प्रयोग गर्नुहुन्न। पीर बिनाको मान्छे र शिर बिनाको खोला हुँदै हुन्न, यस्तै पीरको बहानामा लागु औषध युवाहरूले व्यर्थै प्रयोग गर्नुहुन्न। उद्योग धन्दा कल कारखानाको साटो पुनर्स्थापन केन्द्र खोल्नै पर्ने विडम्बना हाम्रो देशको। उद्योग धन्दा कल कारखानाको साटो पुनर्स्थापना केन्द्र खोल्नै पर्ने विडम्बना हाम्रो देशको। बुझौँ हामी हाम्रो समाज कतातिर जाँदैछ, यो जिम्मेवारी कसको? एक्लोपनबाट टाढिन, पब्जीको लतबाट हटाउन, एक्लोपनबाट टाढिन, पब्जी लतबाट हटाउन श्रमदान गर्न बरु जानै पर्छ। शारीरिक र मानसिक रूपमा हामी सबै अब स्वस्थ बन्नै पर्छ। एक्लोपनबाट टाढिन, पब्जीको लतहरू हटाउन श्रमदान गर्न अब जानै पर्छ। शारीरिक र मानसिक रूपमा हामी सबै स्वस्थ बन्नै पर्छ। राष्ट्रका ऊर्जा युवाहरूलाई दुर्व्यसनबाट बचाउन, राष्ट्रका ऊर्जा युवाहरूलाई दुर्व्यसनबाट बचाउन हरेक टोल र बस्ती बस्तीमा, हरेक टोल र बस्ती बस्तीमा आउनुहोस्, हामी मिली अब गस्ती गर्नुपर्छ। धन्यवाद। जय धरान।
त्यो कार्य चाहिँ मैले अघि पनि भने हाम्रो धरान 11बाट साह्रै राम्रो काम भएको छ। त्यो काम चाहिँ यसरी लागु पदार्थ जुन प्रसार प्रसार गर्ने डिलरलाई आज चाहिँ निरुत्साहन गर्नका लागि ठुलो भूमिका खेल्नु भएको छ। र यो कुरा चाहिँ यसरी नै हामी सबैले ठाउँ ठाउँबाट चोक चोकबाट यस्ता इन्फर्मेसनहरू सूचनाहरू तपाईँहरूले दिन सक्नुपर्छ। र त्यो कुराहरू गर्नको लागि सबैजना एक भयौँ भने चाहिँ यो हामी चाँडोभन्दा चाँडो यो सानो सानो नानीहरूलाई त्यो चाहिँ हामी रोक्न सक्छौँ। र यसै गरेर हाम्रो माझमा तपाईँहरू माझमा कोही यदि यस्तै कविताहरू सन्देशमूलक कविताहरू छ भनेदेखि हजुरहरूले राख्न सक्नुहुन्छ। कोही हुनुहुन्छ? ल ठिकै छ, हुनुहुन्न रहेछ।
कारणले गर्दाखेरि चाहिँ हामी अब हाम्रो सधैँ झैँ हाम्रा यस लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानका संयोजक पनि भन्नुपर्छ, परिकल्पना उहाँको एजेन्डै बनाएर उहाँले चुनावमा पनि होमिनु भएको तपाईँलाई थाहा छ। युवाहरूलाई सचेत गराउने, युवाहरूलाई रोजगार गर्नुपर्छ, यो लागु पदार्थबाट हटाउनुपर्छ भन्ने उहाँको प्रमुख एजेन्डा मध्येको एजेन्डा नै हो। र निरन्तर हामी यसरी 78औं हप्तामा प्रवेश गरिरहेका छौँ र यो कार्यक्रम निरन्तर चलिरहनेछ। र अबको समय चाहिँ हाम्रा नगर प्रमुख मेयर हर्का राज राईज्यूलाई दिन चाहन्छु।
यो लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो सचेतना भेला आज 78औं है 78 विक्स पार गरिसकेका छौँ। अब 78औं भेलामा सहभागी बन्नुभएका सम्पूर्ण लागु औषध दुर्व्यसन विरुद्धका सामाजिक अभियन्ताज्यूहरू, यो नानीलाई एकछिन सामाजिक अभियन्ताज्यूहरू, यस टोल विकास संस्थाका अगुवाज्यूहरू, सबैजना पत्रकार साथीभाइहरू, सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले चाहिँ यो अत्यन्तै सुन्दर कार्यक्रम यहाँनिर गरिराख्नु भएको रहेछ। यो टेन्टहरू टाँगेर पनि संयुक्त बाल क्लब साङ्गीतिक कार्यक्रम भन्ने पनि रहेछ। यो दुई खालको कार्यक्रम यहाँ भइरहेको अवस्था छ। अब लागु औषध दुर्व्यसनमा हामी नफस्ने नफसाउने भनेर कराइरहेका छौँ, कराइ नै रहेका छौँ, कराइ नै रहेका छौँ, तर पनि यो समस्या पनि बढी नै रहेको छ। मैले देख्दाखेरि खासमा यो समस्या चाहिँ किन बढिरहेको छ? मैले मात्रै बुझेर सारा संसार साध्य हुँदैन। तपाईँहरूको बुझाइ के छ त होइन? त्यो विषयमा पनि हामीलाई अवगत हुनु जरुरी छ। हामी तपाईँसँगै जोडिएर जाने। अब यहाँ हाम्रो कतिको पार्टी मिल्दैन होला होइन, कतिको जाति मिल्दैन होला, तर जे भए पनि जस्तै भए पनि होइन, नगर प्रमुख तपाईँहरूले मलाई छानिसकेपछि मैले चालेको अभियान धरानको हितमै हुन्छ। चाहे त्यो ढुङ्गा बोक्ने अभियान होस्, चाहे त्यो बिरुवा रोप्ने अभियान होस्, चाहे त्यो यी त्यो बाटाहरू बनाउने अभियानहरू होस्, चाहे लागु दुर्व्यसन विरुद्धको सचेतना फैलाउने अभियान होस्, जेसुकै होस् त्यो धरानकै हितमा हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै मिलेर यो लागु औषध दुर्व्यसन विरुद्धको अभियान सञ्चालन गर्नुको विकल्प छैन, विकल्प चाहिँ छैन। अब यो लागु औषध दुर्व्यसनले के समस्या गरिरहेको छ त हाम्रो धरानमा? नेपालभरि नै समस्या छ, विश्वमै समस्या छ, तर धरानमा चाहिँ के समस्या गरेको छ भन्दाखेरि सबैभन्दा पहिलो समस्या चाहिँ हाम्रो बालबालिकालाई बिगारिराखेको छ। यसले राम्रो ध्यान दिउँ है, ध्यान दिउँ। म त थोरै मात्रै म त बोल्छु, अब गइ पनि हाल्छु एकछिन धन्यवाद भनेर बाइक स्टार्ट गरेपछि फेरि बोलाउँदा पनि आउँदिनँ, त्यस्तो छु फेरि सुन्नुपर्छ क्या भन्नु मतलब। अब सबैभन्दा पहिलो बिगार लागु औषधले के गर्छ? हाम्रो छोराछोरी बिगार्छ। सन्तान ठुलो हुन्छ कि सम्पत्ति भन्दा सन्तान ठुलो हुन्छ, होइन र? कि सम्पत्ति ठुलो हुन्छ? होइन। आफ्नो छोराछोरी भन्दा ठुलो हुन्छ र घर? आफ्नो ठुलो छोराछोरी भन्दा ठुलो हुन्छ र ब्याङ्क ब्यालेन्स? हुँदैन। आफ्नो छोराछोरी नै हाम्रो सपना, हाम्रो माया, हाम्रो जे भने पनि, हाम्रो होइन पिँढी, हाम्रो पुस्ता, हाम्रो वंश भने पनि आफ्नो छोराछोरी। अब त्यो आफ्नो छोराछोरीलाई नै बिगार्ने लागु औषध दुर्व्यसन। अब कतिले चाहिँ भन्नु होला मेरो त बिग्रेको छैन त, राम्रो पढिरहेछ, फर्स्टको फर्स्ट आउँछ भन्नु, त्यसो भनेर भएन है। लागु औषध दुर्व्यसन भनेको चाहिँ के हो भन्दाखेरि सरुवा रोग हो। त्यो तपाईँलाई लागेको सरुवा रोग मलाई पनि सर्न सक्छ, कतिखेर सर्छ, कहाँनिर सर्छ, कसरी सर्छ भन्ने मात्रै हो। कुनै न कुनै दिन मलाई पनि सर्छ। हेर्नुहोस्, समाजमा त्यो रोग रहन्जेलसम्म न तपाईँ सुरक्षित न म सुरक्षित।
त्यसले गर्दाखेरि हाम्रो बाल बालिकालाई बिगार्ने रोग लागु औषधको विरुद्धमा तपाईँ हामी सबैजना जुट्नु जरुरी छ। मैले अघि भने नि, म त यो पार्टीको मान्छे कहाँ हर्क साम्पाङको कुरा सुन्छु र म त नेता पो त भन्छ है, प्रमुख हो नि म त यार, होइन? स्थानीय सरकार प्रमुख, उसको पो कुरा सुन्ने हो त। पार्टी हेर्ने हो र, पार्टी हेर्दा त यहाँ पनि 4-5 वटा पार्टी होला नि त, हाम्रो छैन छ ओ के जतिको सबै फेरि नेता छौ त हौ गाँठे है, कोही टोल विकासको नेता, कोही के को नेता, कोही नगरको है, कोही जिल्लाको अरे। तर जो जस्तै भए पनि देश त एउटै होला नि त, धरान त एउटै होला, समाज त एउटै होला है, हामीले खाने पानीको चाहिँ मुहान त एउटै होला। त्यसले गर्दाखेरि यस्ता सामाजिक विकृति विसङ्गतिको विरुद्धमा हामी तपाईँ जुट्दाखेरि एक भएर जुट्नुपर्छ, एक भएर जुट्नुपर्छ। यत्रो धेरै उपस्थिति यहाँहरूको देख्दाखेरि म खुसी लागिरहेको छु है। मैले तपाईँहरूलाई भन्न खोजेको होइन, मिडिया मार्फत पनि भन्दैछु क्या, हामीलाई यस्तो भन्यो भनेर होइन, मिडिया मार्फत भने चलाक छु नि त अलिअलि, त्यसले गर्दा क्या सारा संसारले सुनोस् भनेर अलिकति ज्ञान पनि अलिकति छिपोस् न गाँठे होइन, सबै कुरा छिपिसक्यो है, इस्कुस रोप्यो फलेर पनि छिपिसक्यो, फर्सी फलेर छिपिसक्यो, काटेर खाइसक्यो, दिमाग छिप्दैन है, कहिले छिप्ने हाम्रो दिमाग। यस्तो लागु औषध दुर्व्यसन जस्ता विभिन्न खालका सामाजिक विकृतिहरू छन् हाम्रो समाजमा। ती समाजका विकृतिहरू बीच हामी सबै मिलेर लाग्छ। कसरी लाग्ने त सबै मिलेर चाहिँ कुदिहिँड्ने सँगसँगै भन्ने होइन, सँगसँगै कुदिँदा केही पनि प्राप्त हुँदैन, हामी आफै लाग्ने हो है। यसो हेर्ने, नचिनेको केटाहरू त्यहाँ गुन्जुङ गुन्जुङ गरी हिँड्छन् भने अब पक्का त्यहाँ केही चाहिँ छ भनेर बुझ्ने है। यसो हेर्ने है, मान्छे हेर्दै थाहा हुन्छ, दुर्व्यसनमा लागेको मान्छे हेर्दै थाहा हुन्छ होइन। हाम्रो छोराछोरीहरूले यसो विचार गर्ने, छोराछोरीको के अरे आनी बानी परिवर्तन भयो भने अब यसले चाहिँ साइड अर्कोतिर लिँदै रहेछ भनेर बुझ्ने हो। साथीभाइ चेन्ज गरिरह्यो भने पनि आसो बुझ्ने, यो चाहिँ लाग्न आँटेछ है भन्ने हो होइन। रातभरि के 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 कटाउँदै बस्छ, दिनभरि सुत्छ भने यो पनि हो ल अब लाग्न आँटेछ भनेर बुझ्ने हो। यसरी बुझ्ने हो। बुझिसकेपछि यसो चाहिँ होइन सम्झाइ सुम्झाइ गर्ने, भएन भने पुलिसलाई दिइपठाउँदा पनि हुन्छ, पुलिसले पनि लगेर मार्दैन क्यारे होइन, सुधारेर पठाइदिन्छ। तर 4-5 वर्ष चाहिँ पर्खिनुपर्छ नै, 4-5 वर्ष चाहिँ पर्खिनुपर्छ नै भनौँ न, पर्खिनुपर्छ। तर त्यो गर्नु नपरोस् भनेर नै हामीले चाहिँ चेतना फैलाउने हो। सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, त्यस्तो उसमा लाग्नु। प्रहरी के हो? प्रहरीको काम भन्दाखेरि प्रहरीको काम भनेको शान्ति सुरक्षा दिनु होइन। अब कतिजना प्रहरीले चाहिँ शान्ति सुरक्षा दिने त धरानलाई है? धरानमा त लगभग 2 लाखजना मान्छे बस्छ होइन। जिउको एकजना प्रहरी खटाइदिने हो कि? कतिजना मान्छेलाई चाहिँ तपाईँको एउटा प्रहरीले कन्ट्रोल गर्ने त? प्रहरीले मात्रै कन्ट्रोल गरेर हुँदैन, प्रहरीले कन्ट्रोल गरेर हुँदैन। हामी सबैजना प्रहरी नै हो। नागरिक भन्दा जिम्मेवार होइन अरू कोही पनि केही पनि हुँदैन भनेर बुझ्नुपर्छ। हामी तपाईँ सबैजना नागरिक त हो नि त यो देश, नागरिकता छ होइन, केटाकेटीको चाहिँ छैन होला, बनाउनु पर्छ नि पछि, तर अरूको त छ। अब नागरिकता भइसकेपछि यो देशको नागरिक, यो नागरिक भन्ने बित्तिकै ऊ चाहिँ जिम्मेवार व्यक्ति हो क्या। पुलिसले गरिहाल्छ नि भनेर आँखा चिम गर्यो भने पुलिसले के गर्छ? मैले अस्ति पनि भने, यहाँ खटेको पुलिसहरू त सबै तपाईँको बाहिरको छ, कोही सिराको छ, कोही भोजपुरको छ, कोही उता ओखलढुङ्गाको छ, कोही काठमाडौँको छ, कोही उता ताप्लेजुङको छ। धरानको प्रहरी कतिजना छ र यहाँ? छ, धेरै त छैन। यो ठाउँ बनाउने जिम्मा, पहिलो जिम्मेवारी भनेको धराने जनताकै हो। अनि काठमाडौँबाट खटेर आएको एउटा पुलिसले चाहिँ धरानको शान्ति सुरक्षा गरेर सुधार दियोस् भन्ने आशा गरेर हुन्छ? हुँदैन। त्यसले गर्दा हामी सबैजना बिना वर्दीको ड्रेस नभएको, वर्दी भनेको चाहिँ त्यो हिन्दी भाषा हो, बिना पोसाकको क्या, बिना पोसाकको प्रहरी सबैजना।
होइन? सुत्दाखेरि पनि आँखा यसो गरेर सुत्नुपर्छ। अब भन्नुको मतलब फेरि के भनेको यो यस्तो यसो गरेर कसरी सुत्ने भन्नु होला। भन्नुको मतलब भुसुकै सुत्नु हुँदैन क्या है। हामी यहाँ यसो उभिरहेछौँ, हामी जागेकै हो त, पक्का जागेकै हो जस्तो लाग्दैन है। जागेको मान्छेले आफ्नो शान्ति सुरक्षाको लागि आफै सजगता अपनाउँछ है, आफ्नो कर्तव्य के हो भनेर चिन्छ होइन, आफ्नो काम कर्तव्य के हो, आफ्नो अधिकार के हो, न्याय के हो, सामाजिक न्याय के हो, समाज के हो भन्ने कुरा बुझ्ने मान्छे, सचेत मान्छेलाई मात्रै म चाहिँ जागेको भन्छु। यसो हेर्छु हामी चाहिँ यति उभिने चाहिँ जागेकै हो कि भन्दा फेरि मिडियामा भरे गाली आउँछ, हामी चाहिँ नजागेको फेरि भनेर त आउला होइन। त्यो होइन। जागेको मान्छे कस्तो जागेको मान्छे त? हिँडिने मान्छे जागेको हो होइन। कुदिरहँदा पनि मान्छे सुतिरहेको हुन सक्छ यदि उसको चेतना जागेको छैन। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, अब हामी सबै जाग्नु जरुरी छ, सबैजना जाग्नु जरुरी छ। यो टोल विकास संस्था बडो अत्यन्त सक्रिय लाग्छ मलाई। यहाँ संयुक्त यो छ थुप्रो, संयुक्त बाल क्लब, संयुक्त यो अत्यन्त राम्रो लाग्छ। तपाईँको समाज विकसित हुने नहुने भन्ने कुरा चाहिँ तपाईँ एकजुट हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराले निर्धारण गर्छ है। तपाईँहरू एकजुट भएर मेरो अफिसमा आउनुभयो भने म पनि ए आएको थियो है भनेर यसो हेर्छु, एकजना आयो भने भरे भेट्छु भनिदिन्छु, जसले त्यही भन्छ होइन र? हो कि होइन पो है? यसो दुई चारजना आयो भने हो आएको थियो, अझै ड्रेस लाएर आउनु, अह कति राम्रो देखेको थियो हेर्नुहोस् त, आमै आमै भनौँ न यता उभिनेले, आमै मै मै कति चाहिँ राम्रो देखेको है हो यी होइन है। अब यो तपाईँको ड्रेस भएको मान्छेले होइन राति राति आफ्नो टोलको लागि भने गस्ती गरिरहेको छ। को को हो त लागु औषध बेचबिखन गर्ने भनेर पक्रिराखेको अवस्था, रिपोर्ट गरिराखेको अवस्था, प्रहरीलाई, नगरलाई, वडालाई है सचेतना फैलाइराखेको अवस्था हो। यसलाई भन्छ जागेको टोल विकास क्या, यसलाई भन्छ जागेको टोल विकास हो। धरानमा थुप्रै टोल विकास संस्थाहरू छन्, यतातिरको टोल विकास संस्था चाहिँ मलाई मनपर्छ। कोकामा पाइप तान्नु पनि सघायो नि त, त्यसले गर्दा नै म पनि कहाँ कोदानी के अरे यसो सिटी मात्रै बजाउँछ, खालि पाइप मात्रै तान्छ, मूल्याङ्कन गर्छु म त परैबाट है। धरानमा एउटा गिद्ध छ, त्यो गिद्ध मै हो। गिद्ध भनेपछि ऊ परैबाट देख्छ क्या, कुन अर्थमा गिद्ध भने फेरि अर्को नलागोस्, परैबाट देख्छु म है। मेरो छेउमै आइराख्नु पर्दैन, को कतिको काम गर्छ, कसले कतिको ठग्दैछ, को कतिको के छ, परै चिन्छु म। बिजुवा पो हो कि भन्छु, फेरि होइन बिजुवा त है। यो टोल विकास संस्थाले, संयुक्तले, बर्दीपलले थुप्रै सघाएको छ धरानको श्रमदान अभियानलाई। त्यो धरानको श्रमदान अभियान भनेको चाहिँ के हो भन्ने बारेमा अलिकति म भन्छु। अब सुन्नु है, झिझो लाग्यो कि छैन? के हो त श्रमदान भनेको भन्दाखेरि, श्रमदान भनेको चाहिँ तपाईको मनभित्र रहेको, तपाईको छातीभित्र रहेको विकासप्रतिको हुटहुटी। विकास हुनुपर्छ है। खालि हामी अमेरिकाको गीत गाएर, स्विजरल्यान्डको गीत गाएर, जापान र तपाईँको चाहिँ नि होइन अस्ट्रेलियाको, चाइनाको गीत गाएर बस्नु हुँदैन। हाम्रो देशलाई पनि विकसित गर्नुपर्छ, म पनि केही गर्छु भन्ने छातीभित्रको हुटहुटी है, त्यो अभियान नै हो श्रमदानको अभियान। तपाईँ हामी कस्तो मजाले मिलेर पाइप तान्यौँ होइन, छक्कै पर्यो संसारै, छक्कै पर्यो संसार, के पर्यो? छक्कै पर्यो संसार, छक्कै पर्यो है। संसारलाई नै चकित बनाइन्जेल हामीले भिरमा पाइप तान्यौँ कि तानेनौँ? तान्यौँ। तपाईँहरू नआएको भए म एक्लै के तान्थेँ र? अहिले पनि कोकाको शिरमै बसिरहेको थिएँ, बिस्कुट र पानी खाँदै बसिरहेको थिएँ। फोटो त खिचिहाल्छु म त्यसै त होइन, अलिअलि चर्चा त भइ नै हाल्छ मेरो छैन तपाईँको छैन होइन, 7-8 लाख फलोवर्स छ, अलिअलि भ्युज त आइ नै हाल्थ्यो। पानीमा बिस्कुट चोप्दै खाँदै बसिरहेको थिएँ, पाइप त सर्दैन त्यो। तपाईँहरूले सहयोग गर्नुभयो, है। मलाई होइन, धरानको विकासलाई, यो देशको विकासलाई, त्यो जाँगरलाई, त्यो चेतनालाई म सलाम गर्न चाहन्छु, त्यो चेतनालाई म सलाम गर्न चाहन्छु। तपाईँहरू सम्मान योग्य मान्छे हुनुहुन्छ है। उसैले भनेको भए त ए हाम्रो पार्टीको होइन के सघाउनु भन्नुहुन्थ्यो होला नि त, होइन? हाँस उठ्छ गरी गरी सम्झिँदा क्या। डेङ्गुको क्या त लार्भा यसो कुदिराख्ने लार्भा तपाईँहरूले खोज्न मलाई सघाउनु भयो। संयुक्त टोल विकास संस्था बर्बीपलको ऊ हाम्रो चाहिँ अभियन्ताहरू त भइ नै हाले, तपाईँहरूले त्यसमा पनि मलाई सहयोग गर्नुभयो। डेङ्गुले थुप्रो बिराम भयौँ नि हामी, होइन? के रहेछ भनेको त यसो यसो कुदिराखेको सानो किरा पो रहेछ, टोकेर भुसुकै खतम। तपाईँ हामी सबै मिलेर डेङ्गुको लार्भा नमारेको भए सबै मान्छे बिराम हुन्थ्यो है, र धेरैले ज्यान पनि गुमाउँथ्यो होला सायद। त्यसमा पनि तपाईँहरूले सहयोग गर्नुभएको छ। म तपाईँहरूलाई यो अर्थमा पनि धन्यवाद दिन चाहन्छु यो टोल विकास संस्थालाई। मैले बारम्बार भन्ने कुरा फेरि अलिकति भन्न चाहन्छु, हामीलाई पार्टी चाहिएको छैन, हामीलाई चाहिएको छ देश, विकास भएको देश, सुशासन भएको देश, तपाईँको न्याय रहेको देश, हामी सबैको अधिकार रहेको देश चाहिएको हामीलाई। हामीलाई पार्टी चाहिएको हो र? पार्टी चाहिएको भने डान्स पार्टी गरौँ नि त, यहाँ रातभरि बियर पार्टी गरौँ, के हुन्छ प्रब्लम? के हुन्छ है? त्यसले गर्दा त्यहाँनिर सोचेर हामीले काम गर्नुपर्छ। सबैजनालाई म यो अर्थमा नमस्कार गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। अब फर्कियाउँ फेरि चाहिँ नि लागु औषध दुर्व्यसनको है। यति राम्रो हाम्रो छोराछोरी, यता आउनु त नानी, यता आउनु, यति राम्रो, यता हेर्नु त है, यति राम्रो हाम्रो छोराछोरी, ल हेर्नु त होइन, चिटिक्क परेको मै जस्तो, मभन्दा राम्रो नि अलिक त है। अब यस्ता यस्ता राम्रो छैन छोराछोरी भोलि गएर बिग्रियोस् भन्ने हामीलाई लागेको हो होइन है। देशको भविष्य हो नि होइन। यिनै नानीहरूमध्ये कोही प्रधानमन्त्री भोलि हुने हो, यिनै नानीहरूमध्ये कोही डाक्टर, कोही इन्जिनियर बन्ने हो होइन, कोही ठुल्ठुलो नेताहरू बन्ने हो, कोही समाजसेवीहरू बन्ने हो, कोही बिजनेसम्यानहरू बन्ने हो। अब यस्ता नानीहरूलाई जोगाउनका लागि हामीले अभियान चलाउने कि नचलाउने? के बिजी छु भन्दै कुरै कुरै गर्ने, के बिजी छ बिचमा? म छक्क पर्छु नेपालीको स्वभाव क्या, म त बिजी छु भने 120 को स्पिडमा जानु अरे, पुगेर चाहिँ बसिराख्नु अरे 2 घन्टा। अनि म त बिजी छु भनेर फेरि त्यहाँनिर चाहिँ अलिअलि यसो जाँड खाएर सुइँ आउनु अरे, ट्र्याक्टरमा ठोकेर घाइते हुनु अरे। त्यस्तो पनि बिजी, के बिजी बेकार? हामी बिजी छौँ र? म त छुइनँ है बिल्कुल, म त समय नै समय छ मेरो त बिल्कुलै, मलाई चाहिँ होइन, म त एकदम फुर्सदमा छु। धरानमा एकजना मान्छे सबैभन्दा धेरै फुर्सदिलो छ, त्यो भनेको चाहिँ हर्क साम्पाङ। जे गर्नु भ्याइहाल्छु। यहाँ यसो गर्यो, भोलि अब भोलि ढुङ्गा बोक्नु भ्याएकै छ, माथि टाकुरामा माथि माथि है, यो डाँडाको चुचुरा चुचुरामा सबै पुगिसक्यो। क्या खोजेको भन्नु होला तपाईँले? त्यहाँ हेरेको क्या के के रहेछ, कस्तो कस्तो बिरुवा रहेछन्, बिरुवा रोप्ने ठाउँ छ कि छैन भनेर खोजेको। कोही मान्छे बिजी छैन, सिर्फ हाम्रो प्राथमिकताको कुरा हो। हामीले प्राथमिकतामा राख्छौँ कि राख्दैनौँ भन्ने कुरा हो होइन। यो अभियानलाई हामीले प्राथमिकतामा राख्ने कि नराख्ने? राख्ने कि नराख्ने पनि सुनिनँ। नराख्ने भन्नुहुन्छ भने नराखौँ न त, राख्नुपर्छ होइन। आफ्नो छोराछोरीलाई बचाउने काम महत्त्वपूर्ण हुन्छ कि हुँदैन? सकिगयो। त्यसो भएको कारणले प्राथमिकतामा राख्नुपर्छ यो अभियानलाई। हामी सबैजना जुटेर हरेक सुधारबार, शुक्रबारलाई सुधारबार भन्छु म, हामी कराइरहनुपर्छ। अघि बिहान म विष्णु मेमोरियल स्कुल पनि गएर त्यहाँनिर चाहिँ नानीहरूको अगाडि पनि केही कुराहरू मैले राखेँ, लागु औषध दुर्व्यसन विरुद्धकै त्यहाँनिर कार्यक्रम भइराखेको छ होइन। त्यो दबाई सबै नखाउँ, युवाहरूलाई म भन्न चाहन्छु दबाई सबै नखाउँ। अनि त्यो दबाईको कारोबार गरेर, लागु औषधको कारोबार गरेर भात खानु पर्ने बाध्यता छ भने मेरो अफिसमा आउनु पर्यो, बाटो बनाउँदिनँ, भात खाने बोराको बोरा चामल किनिदिन्छु तपाईँहरूलाई। लागु औषध दुर्व्यसन होइन, मा फसेर अथवा गाँजा गोटी बेचेरै मात्रै मेरो चाहिँ भात पाक्छ भन्ने कोही बाध्यता त्यस्तो छ भने आउनुहोस्, म तपाईँको बरु अरू काम नगरौँ है। मान्छेले भात त खुवाउनु पर्यो नि त, भात खानुभन्दा ठुलो विकास हुन्छ कुनै? हुन्छ? हुँदैन। बरु बाटो पनि नबनाऊ, भवन पनि नबनाऊ, के पनि नबनाऊ, भात चाहिँ खानुपर्छ, भात त खानुपर्छ होइन र? यो चिज। तर लोभ नगर्नुहोस्, लोभले मान्छेलाई भ्रष्टाचारी बनाउँछ क्या। लोभले मान्छेलाई भ्रष्टाचारी बनाउँछ, अत्याचारी बनाउँछ। लोभले नै मान्छेलाई चाहिँ लागु औषध दुर्व्यसन गर्नका लागि प्रेरित गर्ने गरी तपाईँको लागु औषध कारोबारी बनाउँछ। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, यो मिडिया मार्फत मलाई सुन्ने साथै यहाँ उपस्थित सम्पूर्णलाई म भन्न चाहन्छु, यदि लागु औषध बेचेर मात्रै मेरो घर चल्छ भन्ने कोही त्यस्तो छ भने भोलि त सोमबार परिहाल्यो, ढुङ्गा बोक्न आउनु भोलि चाहिँ पर्सि बिहानै 10 बजी आइराख्नु होइन, भात खाने पैसा म लेखेर दिन्छु। ल भात दाल खाने पैसा म दिन्छु। कोही छ त्यस्तो? लाजाले छ भन्दैन होला नि, काम गरौँ न भइहाल्छ, आउँदा हुन्छ। म मिडिया ल्याउँदिनँ त्यसको लागि होइन, सहयोग गर्दा मिडिया पर्दैन। हरेक कुरामा मिडिया घुमाइन्छ भने त्यो कुरामा चाहिँ म मिडिया घुमाउँदिनँ। परिचय गोप्य रहन्छ, दिन्छु म, सहयोग दिन्छु। तर लागु औषध नबेच्नुहोस् है। तपाईँले बेचेको लागु औषध भोलि तपाईँकै छोराछोरीले खान थाल्यो भने के गर्ने? पैसा त यति बिचा कमाइयो, छोरा त उहाँ परेको भइरहेको, बाउ यो चाहिँ दिन हो कि रात हो भनिराखेको क्या, ऊ त्यो चाहिँ घाम कि के अरे जुन पो हो भन्यो भने के गर्नु? छोरा चाहिँ त्यो खालको पैसा त कमायो नि, भ्रष्टाचारी भयो होइन, लागु औषध कारोबारी भयो, भरे आफ्नै छोराछोरीले खाइराखेको। किनभने तपाईँको चाहिँ आफूले गरेको कुरा त आफ्नो छोराछोरीले पनि सिक्छ, सिक्दैन? एक न एक दिन त सिक्छ। बेच्नु पर्यो भनेर यति पोका लुगाइराखेको त छोराले पो गराम गराम खाइराखेको। खुसीको कुरा कि दुःखको कुरा त्यो? सुनेन सर, सुनेन, फेरि दोहोऱ्याएँ। बेच्नु भनेर यति पोका लागु औषध राखेको त भरे आफ्नै छोराले पो गराम गराम खाइराखेको, घोडाले चाना खाएको जस्तो क्या। राम्रो कुरा हो त्यो? होइन भने त्यसो नगरौँ, होइन भने त्यसो। मिडिया मार्फत भन्दै गरेको है, यहाँ आउनेलाई भने होइन, मैले फेरि मिडिया मार्फत भन्दै गरेको। यसरी बुझ्नु जरुरी छ। सबैजनालाई हार्दिक अनुरोध मेरो। अब रह्यो सोमबारको कुरा। भोलि सोमबार 2080 साल मङ्सिर महिनाको 9 गते, एकछिन चुप लाग्यो है। भोलि पनि हामी माथि ढुङ्गा बोक्छौँ हाम्रो चाहिने पोखरीमा, खानेपानीको पोखरीमा। खानेपानी छैन, खानेपानी छैन मात्रै भनेर गीत गाएर हुन्छ? ल गीत गाउँ न त, म नि एउटा आज बनाउँछु, भोलि त पनि दुई चारवटा बनाएर ल्याउनु, दिनभरि गीत गाउँ भान्सको परेको फेरमा बस्छ। गीत गाउँदैमा खानेपानीको समस्या समाधान हुने हो र? होइन। खानेपानीको समस्या समाधान गर्नका लागि ट्याङ्की बनाउने कि नबनाउने? तैँले बना एक्लै म हेर्छु भन्ने कि मलाई सघाउने? कुरा सकिगयो, सकिगयो। नानीहरूले पनि सघाउने भन्यो, घाँटी बढेपछि फेरि सघाउँदैन होला है। जाँगर हुनु पर्यो क्या, जाँगरमा साँगर, खाने बेला आँगर भन्थ्यो क्या पहिला होइन। जाँगर चाहिँ छैन, खाने बेला पानी आएन, ट्याङ्की बनाउनलाई सघा पो आउँछ, खोइ तान्नुलाई सघाको भए पो आउँछ होइन, बिरुवा रोप्नुलाई सघाको भए पो आउँछ। कोसीबाट पानी ल्याउनु नि भन्दा त्यो कोसीको पानी धेरै परको कुरा, उतैमा आउँदैन। कोसी आउँछ त भोलि? आउँछ? आउँदैन। त्यो राष्ट्रिय योजना हो, बजेटबाट बन्छ बन्न त, तर त्यो त समय लाग्छ नि त। अनि त्यो कोसीबाट पानी नल्याइन्जेलसम्म चाहिँ टोइलेट नजानु, त्यहाँ न टोइलेट जानु कि नजानु? टोइलेट जाने भने पानीको लागि काम गर्नु आउनु, होइन भने छैन भनिदिन्छु म त। पानी छैन, सघाउनु भएन, छैन भनिदिन्छु, के गर्नु त? छैन भने छैनले छैन नै भन्ने हो होइन र? कोसिस गरौँ। 1 करोड बिरुवा रोप्ने भनेर बिरुवा रोपिरहेछ, बिरुवा सबै ओइलिरहेछ, दिन रात पानी लगाएको लगाएकै तपाईँले देखि पनि राख्नु भएको छ। यो सबै कुरा हामी सबै मिलेर गर्नुपर्छ। यो देश, यो धरान, धरान मेरो मात्रै होइन, यो देश मेरो मात्रै होइन, हामी सबैको यो देश, हामी सबैको यो धरान, हामी सबैको यो समाज, हामी सबैको यो चोक र टोल। यदि त्यसो हो भने हामी सबैको कर्तव्य उति नै रहन्छ। म यहाँहरू सम्पूर्णलाई त्यो सामाजिक कर्तव्य बोध गर्नका लागि अनुरोध गर्न चाहन्छु। मैले जहाँसम्म बुझ्दा यहाँहरूले गरी पनि राख्नु भएको छ। हृदयदेखि धन्यवाद दिँदै आजको यस कार्यक्रम, यता पनि कार्यक्रम छ, कार्यक्रम आयोजकलाई पनि म धन्यवाद दिँदै यसरी नै टोलका सुधारका लागि, चेतना फैलाउनका लागि, शिक्षा फैलाउन, शिक्षा भन्ने बित्तिकै स्कुल र कलेजमा मात्रै हुँदैन, शिक्षा भनेको समाजमा हुन्छ। यो समाज भनेको खुल्ला किताब हो जहाँ तपाईँले पढ्नुपर्छ। यहाँ समस्याहरू पनि छन्, अवसरहरू पनि छन्, चुनौतीहरू पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, होइन, हुँदा पनि छन्, नहुँदा पनि छन्। ती कुरा सम्पूर्ण कुरा तपाईँ पढ्न सक्नुहुन्छ। यो समाज भनेकै खुल्ला किताब हो, यो समाज भनेकै खुल्ला विद्यालय हो। त्यसले गर्दाखेरि शिक्षा तपाईँहरूले यसरी पनि फैलाइराख्नु भएको छ। यहाँहरू सम्पूर्णलाई सबै कुराको लागि हृदयदेखि धन्यवाद दिँदै अन्त्यमा हाम्रा फोटोग्राफर्स साथै तपाईँको चाहिँ अनलाइन मिडिया तपाईँको चाहिँ पर्सन्सलाई पनि म धेरै धेरै धन्यवाद दिँदै लागु औषध दुर्व्यसन नगरौँ नगराउँ भन्दै, यी नानीहरूको भविष्य जोगाउँ भन्दै आफ्नो भनाइ यही अन्त्य गर्दै चाहिँ अब यो हाम्रो सचेतनामूलक लागु औषध दुर्व्यसनको सचेतना भेला यही समापन भएको जानकारी गराउँदछु। हस्, धन्यवाद, नमस्कार, जय धरान। र अब एउटा सामूहिक तस्बिर यही साइडमा खिचौँ होला। भोलि चाहिँ माथि हाम्रो श्रमदान हुन्छ, आउनुहुन्छ भने।